हेलो, यता यता। नमस्ते। अब हाम्रो यो घान्द्रुक बसाइ सकेर फर्कँदैछौँ। अब हामी पोखरातिर लाग्दैछौँ। हाम्रो केही विद्यार्थी भाइ बहिनीहरू चाहिँ अगाडि गइसक्नु भएको छ र हाम्रो गुरुहरू सँगै छौँ। सम्पूर्ण विद्यार्थीलाई हामी बस स्टेसनतर्फ पठाएर हामी झर्दैछौँ। बडो रमाइलो भयो है सरहरू,
एकदम रमाइलो। झन्डै 20 मिनटको बाटो अझै बाँकी छ हाम्रो बस
अझै हामी यहाँ बाटो चाहिँ पिच हुनको लागि चाहिँ काम चलिरहेको हुनाले अहिले हामी लगभग 45 मिनट रातिको हिँडाइ र अहिले चाहिँ अब 15, 20, 25 मिनटमा चाहिँ त्यो ठाउँमा ओह्रालोमा चाहिँ पुग्छौँ। टोलहरूको बसाइबाट आज धेरैजनाको अब फर्किने क्रम चलिरहेछ। एन्ड र विदेशी पर्यटकहरूलाई पनि हामी यहाँ देख्न सक्छौँ होइन।
तर यो यत्रो टुरिस्ट आउने भनेपछि त ठाउँ त।
घान्द्रुकबाट अहिले हामी यात्रा सुरु गरेका थियौँ आजको दिनको र त्यो यात्रा पछाडि अहिले हामी पोखराको बिन्दवासिनी टेम्पलमा प्रवेश गरेका छौँ र हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो बिन्दवासिनी टेम्पलको दर्शन गर्दैछन् होइन। सरहरू आराम गर्दै हुनुहुन्छ। हाम्रो यो अनिल बाबु टेम्पलको दर्शन गरेर टिकाकरण गरी आइसकेको छ होइन। साथीहरू कहाँ छन् अब? कस्तो लागिरहेको छ मन्दिर? ल हाम्रो यहाँ श्रवणजी हुनुहुन्छ, श्रवण सर, उहाँ सधैँ कामरेड हो पुरै जहिले होइन त्यो होइन।
ओके छ, ओके ओके छ पुरै।
यता पछाडि हाम्रो फोटोग्राफर बाबु छ है साजन टन्डन होइन, पछाडि श्रवण पाण्डे हुनुहुन्छ है। अनि जस खुसी लाग्छ?
एकदम एकदम खुसी सर, एकदम।
ओके ल ठिक छ। यहाँ हाम्रो ताराप्रसाद भूषाल भाइस प्रिन्सिपल हुनुहुन्छ, बसन्त खड्का सर होइन, अनि यहाँ उनाल सर हुनुहुन्छ। यात्रालाई रमाइलो बनाउनलाई ठुलो सहयोग गर्नुभएको छ हाम्रै विकास कुमारजी हुनुहुन्छ। अहिले चाहिँ बिन्दुवासिनी टेम्पल पछाडि अहिले हामी चाहिँ यो फेवा लेकतिर आएका छौँ। हाम्रो सम्पूर्ण भाइ बहिनीले लाइफ ज्याकेट चाहिँ लगाउन गइरहेका छन्। रमाइलो दृश्य छ। हाम्रो विद्यार्थीहरू सबै खुसी छन् होइन। र एकदमै सुन्दर क्षेत्र पोखराको हेर्नै पर्ने ठाउँ भएको हुनाले हामी यहाँ आएका छौँ र यहाँ हेरिसके पछाडि बल्ल हामी चाहिँ खाना खाने बनिरहेको छौँ। आज अलिकति ढिला पनि भएको छ र भिडियोमा हुनुहुन्छ हाम्रो दिपक मल्ला सर हुनुहुन्छ।
फेवातालको दृश्य अवलोकन गर्दै हो अनि डुङ्गामा बसेर मन्दिरतिर जाँदैछौँ है। 8 जनाको टिम छ, दाजुले पछाडि चलाइरहनु भएको छ है। हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ गइसक्नु भएको छ। सुन्दर ठाउँ छ, गहिरो ताल। कतै कतै डर पनि लाग्दो रहेछ डुङ्गा यता र उता ढल्कँदाखेरि होइन। अनि दिपक सर, हजुर त अगाडि हुनुहुन्छ, डर लागेको छ छैन? हल्का लागेको छ। अनि श्रवणजी के छ?
म छक्क छु, मलाई केही छैन।
छक्कै हो?
नहल्नु है, भन्ने नि काम नहल्नु।
कत्रै हल्लाइदिएको छु मात्र मैले।
अनि नहलाउनु है, बसन्त सरले नबोल्नुहोस् नहलाउनुहोस् भन्नुभएको छ है।
म एकदम डराएको अवस्था देखिरहेको छु मैले। बसन्त सर।
डराएको होइन।
ल त अहिले अब हामी डुङ्गाबाट झरिसके पछाडि तालबराई मन्दिरभित्र हामी प्रवेश गरेका छौँ र नानी बाबुहरू चाहिँ भिडियो फोटोहरू चाहिँ बनाउँदैछन्। यमुना, रन्जिता, एन्जिला, दिपा, गिटा, समीक्षा होइन, यसरी यिनी घुमिरहेछन् है।
रन्जिता।
भिड चाहिँ साह्रै छ। हेलो गाइज, यता फर्क्यौँ त ल।
बस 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 बस।
अब हामी तालबराई मन्दिरबाट फर्काउँदैछौँ। सम्पूर्ण विद्यार्थीलाई पठाइसके पछाडि हामी लास्टमा श्रवणजी र म लास्टमा छौँ। यस पछाडि हामी खाना खाइसके पछाडि अनि हामी डेभिस फल्सतिर र अरू चाहिँ गुफातिर जानेछौँ र रमाइलोसँग यो चाहिँ फेवा लेक हेरिसके पछाडि र तालबराई मन्दिरलाई दर्शन गरिसके पछाडि अब हामी फर्कने क्रममा लिएको यो भिडियो। यो डुवाबाट पारीबाट हामी वारी ल्याउनलाई यहाँसम्म बस्नुभएको दिदीले चाहिँ हामीलाई सफल अवतरण गर्नुभएको छ।
स्वागत छ हजुरहरूलाई।
हामी प्रवेश गरेका छौँ हाम्रो डेभिड फल्स है, जसलाई हामीले पातले छाँगो भनेर पनि भन्छौँ। हाम्रो विद्यार्थीहरू प्रवेश गरिसके होइन। अहिले पातले छाँगो घुमिसके पछाडि फेरि अर्को हाम्रो महेन्द्र गुफा जाने भनिरहेको छौँ होइन। अब खाना खाएर केही समय आराम गरिसके पछाडि चाहिँ हामी यतातिर डेभिड फल्सतिर चाहिँ लागेका छौँ होला।
यहाँ आएर त्यो छाँगा खसेर मरेको हुनाले यसको नाम डेभिड फल्स राखेको हो। नाम चाहिँ नि।
समीक्षाको पनि गयो।
यसको अड्डेन।
ल मेरो पनि गयो। मेरो नि गयो।
खै खै खै।
यहाँ सब मान्छे झुकिए, कसैको छैन। सब झुकिए, सब झुकिए, सब झुकिए। एक बोरा ल्याएर भनेको उहाँको तल।
फल्स हेरेपछि अब हामी फिर्ती सवारी गरिरहेछौँ है, फर्काउँदै अब नयाँ गन्तव्यतिर जाँदैछौँ। हाम्रो हिरोजहरू होइन। अब
मैले शक्ति खोजेर भने मैले होइन, लास्टमा मैले अब ल ल ल।
लोजिक विद्यार्थीकै लाउने।
लास्टमा चाहिँ मैले दिएको
ल म्याडम, अब अहिले चाहिँ अब हामी डेभिड फल्स हेरिसके पछाडि गुप्तेश्वर गुफा हेर्न चाहिँ जाँदैछौँ होइन। गुप्तेश्वर महादेव गुफा हुनुहुन्छ यता। यता जाऊँ, यता जाऊँ। हेलो, यता यता।
अञ्चलले कहाँ सर?
हामी अहिले अब गुप्तेश्वर महादेव गुफाभित्र प्रवेश गरिसकेका छौँ र यहाँ टिकट काटेर गेटमा चेकअप गरिसके पछाडि हाम्रा सम्पूर्ण व्यक्तिजनहरू प्रवेश गर्नुभएको छ।
प्रवीण, प्रवीण।
र सुन्दर ठाउँ छ। विभिन्न कलाकृतिहरू भएको पुराना चिजहरूको बारेमा यहाँ चाहिँ हामीले देख्न सक्छौँ।
दिपक दाई हामीलाई पनि दिपक दाई हामीलाई
हेलो।
भिडियो रेकर्डिङ है।
भोलि अब के भनेको छोड्ने जस्तो भनेको सरले मेरो
के भन्छ?
तिमी मात्रै देखियो है।
दिनु मैले गर्छु।
एउटा हुलीले मैले पछाडि गर्छु।
अँ त्यसपछि त नल
यहाँदेखि अघि जुन ऊ खसिरहेको थियो नि, हो त्यो देखिन्छ कि सेतो।
लाभै रहेछ तर।
जुन तल गइरहेको थियो नि, हो त्यो देखिरहेको थिएन नि होइन, यहाँदेखि देखिन्छ भने
नुबडी आफै भने चाहिँ आफै गर्छ।
त्यो नगर न भोलि।
त्यो माथिको खोलो देख्ने।
जामु त जामेर लास्टै दामी छ सर, होइन? The first time आउन कि
आइहाल्ने होइन होइन। त्यहाँबाट
बिस्तारै हेर है चिप्लोमा। त्यही माथिको खसी थियो।
ढाकेको जस्तो देखिन्छ होला कि अरू केही देखिन्न। त्यही हो। त खाल्टो घर झरेको त्यही हो, अरू केही होइन। आँखाले जति देख्ने हो त्यति हो।
त्यही चाहियो थियो, मलाई त्यही चाहियो थियो।
अँ बाबु, सपोर्टको लागि।
यहाँ ढुङ्गा के ढुङ्गा बनाएर।
हो यो।
पुरानो। कस्तो चिया खानु मन लागेको रहेछ तर।
ठिक छ, चिया खामै, चिया समोसा।
खा।
हामी अहिलेदेखि आएर यहाँ बस्यौँ, कोही नआएर।